लमखेल नगरी यहाँ मिलेर हिँड्नुपर्ने हुन्छ। फाइनल्ली ओलाङचुङ यहाँको घर, यहाँको परिवेश अलिक अनौठो रहेछ। अब चिया खाइयो, चौरीको दुध। अब हामी यात्रा गर्दैछौँ। म चाहिँ अगाडि बनेटमा छु अनि पानी पर्न लाग्यो, मलाई चाहिँ सुत्तो पारिएको अवस्थामा छ। अनि बडो ऐतिहासिक र रमाइलो यात्रा हो मेरो, यो अविस्मरणीय हुनेवाला छ। गाइज, यहाँलाई स्वागत छ आजको न्यू भ्लगमा। हामी चाहिँ अफरोड मोटो भ्लग गर्दैछौँ गाउँपालिका तापेथोकदेखि ओलाङचुङ गोलासम्म। सो बाटोको यात्रा छोटो छोटो क्लिप राख्छु, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी तिप्तलासम्मै पुग्छौँ। अध्यक्षज्यूको टिम, डन्डो सर पनि भित्र हुनुहुन्छ अनि 7 नम्बरको वडाध्यक्ष लगायत हामी मिलेर यात्रा गर्दैछ है गाइज। यहाँदेखि सुरु हुँदैछ भेटघाट होटलबाट। अब म चाहिँ गाडीको पछाडिपट्टि बसेको छु। हुन्छ हुन्छ, हस्। अब ठाउँ ठाउँको चाहिँ तपाईँलाई भिडियो राखिदिन्छु है। फाइनल गाइज, तापेथोकबाट चाहिँ यात्रा सुरु भइसक्यो, हामी हिँडिसक्यौँ होइन। यता पछाडि बसिएको छ, हामी चाहिँ यता गाडीमा। ओलाङचुङ गोलाको यात्रा फर्स्ट टाइम हो मेरो चाहिँ, अरू त धेरैजना पुगेर आइसक्नु भयो अरे, म चाहिँ फर्स्ट टाइम जाँदैछु होइन। घोडा पो रहेछ त यात्रा त माथि तिप्तला पुग्ने भन्ने हो होइन, जाँदैछु। ओहो, यता माथि फेरि फाइनल्ली गाडी रिसाइरहेको छ, अब बनाएर चाहिँ यात्रा हुन्छ होला।
नगर्नु तपाईँको त्यो।
हामी रानीपुलको पनि यता यो तमोर 5 हाइड्रो पावर छेउमा आइसकेका छौँ। अब यहाँ चिया नास्ता पनि हुँदैछ अनि गाडी पनि यहाँ बनिन्छ होला, अलिकति मर्मत हुन्छ होला। ए अध्यक्षज्यू त अघि माथि कता पुग्नुभयो नि अब त। हामी चाहिँ अब गाडी एक्सचेन्ज गर्ने फाक्पो खोला भन्ने ठाउँमा आइपुग्यौँ, लुङथुङ। यता पनि एउटा खोला छ, यता पनि एउटा खोला छ। हामी जाँदैछौँ कन्टिन्यू। झोलाहरूको बिजोग छ, दाइले मिलाउँदै हुनुहुन्छ। हामी चाहिँ यात्रा गर्दैछौँ। हुँदैछ यो खोला चाहिँ एकदम खतरा आउँदो रहेछ माथिबाट, फाकफुक भन्ने। फाइनली हामी लुङथुङको स्कुल डाँडा परिसरमा आइपुग्यौँ। हामी चाहिँ ओलाङचुङ गोला हुँदै तिप्तलासम्मको यात्रामा छौँ। हामी पछाडि छौँ गाइस, असाध्यै रमाइलो तरिकाले बसिएको छ। अरू गाडीभित्र छन्, हामी चाहिँ अट्दैनौँ, त्यही भएर बाहिर गइरहेका छौँ। यता भित्र हल्ला हुँदैछ गाइस, निर्मोहीको जालमा परी भन्ने गीत सुरु भइरहेको छ भित्र। बाटो चाहिँ यस्तो छ ओलाङचुङ जाने होइन, मोटर बाटो निकै राम्रै छ यतिको होइन, तर पनि अलिकति साँघुरो चाहिँ छ, निकै जोखिम जस्तो जस्तो देखिने, तथापि हामी सुरक्षित यात्रा गर्छौँ भन्ने मलाई लाग्छ। ल इला खोला यो तलको चेपबाट बगिरहेछ। बाटो एकदमै ओह्रालो छ, सोलिङ छ होइन। इला खोला भन्ने चाहिँ यहाँ तलबाट बग्दो रहेछ। चट्टानै चट्टानको बिचबाट भएर जानु पर्दो रहेछ। अब दुई चार टर्निङ हानेर निकै माथि डाँडामा निक्लिनु पर्ने स्थिति छ। हामी यताबाट भएर गइरहेका छौँ गाइज है। म चाहिँ गाडीको माथिपट्टि बसेर भिडियो गरिरहेको छु। हामी 9 गुरुजीसँग 10 जनाको ग्रुप छौँ। हाम्रो झोलाहरू चाहिँ यता छ। म चाहिँ आफै झोला भिरिरहेको छु, किनकि यो झोला चाहिँ बाँध्ने केही छैन होइन, पछाडि सर्छ, पछाडि सरेर डिस्टर्ब हुन्छ, झोला सोलाको संरचनाहरू चाहिँ भत्ताभुङ्ग हुन्छ भनेर मैले चाहिँ भिरेको। ल बाटो अप्ठ्यारो, निकै जोखिम, यता चट्टान पहाड, यो खोला होइन, यता भित्र पसेर माथि गइँदो रहेछ यताबाट भएर। यात्रा त निकै जोखिमपूर्ण छ, गाडीले हल्लाको हल्लै छ हामीलाई। हामी चाहिँ एकदमै होइन अटिएर बस्नुपर्ने छ गाइज। यस्तै बाटो भएर जाँदैछौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट हान्नु है। हामी जाँदैछौँ आज ओलाङचुङ गोला गएर हामी बास बस्छौँ र भोलि सायद हाम्रो यात्रा तिप्तालासम्म हुनेछ। सो तपाईँहरूलाई यतातिरको भ्लग भएर मैले देखाउँदैछु यहाँको ठाउँ, यहाँको विकटता होइन। सो हेर्नु होला गाइज, यस्तो छ। तर अब दुर्गम चाहिँ भएन, किनभने यातायात अनि अर्को कुरा संसार आदि कुराले गर्दाखेरि अलिक सुगम भएको छ। यो बाटोहरूमा गाडी कुदिरहेको छ, यस्तो चट्टानहरू फुटाइएर फोरेर यातायात मोटर बाटो बनाइएको। सधैँ स्वच्छ पवित्र जल यता उँधो बग्छ। यो खालके छ इला खोला, माथि चेपबाट आउँछ पहाडा पर्वत कुना कङ्काराबाट। अब यो उकालो निकै जोखिम छ, यहाँ त फोर व्हिल ठेल्नुपर्छ होला। आम्मामामामा, हेर्नु त बाटो कति धेरै हो, बडो जोखिम लाग्यो यार मलाई त। जोखिमपूर्ण यात्रा यार।
My gosh, खतरा खतरा। हामीलाई त यो त अप्ठ्यारो बाटो क्या, पहाडै पहाड जस्तो सानो देखेको छ नि त। जाँदैछौँ। अनि एउटा हातले समाइरहेको छु झोला, मैले दाइले झोला सम्हालिसक्नु भएको छैन, किनभने झोला 9 जनाको झोला यता पछाडि छ नि त, त्यही भएर मान्छे भिरेको होइन, यसरी यस्तो हुन्छ भनेर। माथि चट्टानहरू झर्ला झर्ला जस्तो देखिन्छ। बाटो पारीबाट भएर आएको हो होइन। हवाईदुरी नजिक भए पनि धेरै भित्र पसेर आउनु पर्दो रहेछ यस्तोबाट होइन। यहाँको त कस्तो अप्ठ्यारो छ ढुङ्गा, झर्ला झर्ला जस्तो देखिन्छ। अनि गाइस यस्तो सोच बाटो त डरलाग्दो छ नि त यहाँनिर, सिटी जस्तै छ त हौ। सिटीको याद आयो। हामी ओलाङचुङ गोलाको यात्रामा छौँ। यतातिर इल्ला डाँडा भनेर यो ठाउँलाई चिनिँदो रहेछ। यो एउटा मात्रै होटल, यहाँभन्दा उता चाहिँ छैन भन्ने कुराको जानकारी यहाँलाई गराउन पाउँदा खुसी लागेको छ। अब इल्ला डाँडा
दुलो पर्यो निस्किसक्यो।
अरे हो, त्यो निस्क्यो अरे, अब म पनि झरेँ।
गाडी त जाँदैन अरू त।
फाइनल्ली इल्ला डाँडा। ओहो, यहाँ ए ट्युब निस्किन लागेछ, साँच्चै नै बर्बाद भएको रहेछ यार।
त्यो चाहिँ टायर टायर चाहिँ कहाँ छ? टायर त उहाँ तल मितलुङबाट ल्याउँदै थियो ट्र्याक्टरले, कति बेला। ए लु त्यो राजीवलाई ल्याउनु लाउनु।
फाइनल्ली गाइजहरू हामी इल्ला डाँडा आइपुगेछौँ। भित्रको स्थिति एकदमै नर्मल छ। हामी माथि बस्नेलाई चाहिँ अलिकति एक्सर्साइज भयो, हातको समाउनु पर्ने, भिडियो बनाउनु पर्ने स्थिति। यहाँ मिटिङ चलिरहेको छ हल्का, यो कार्टुन लाने कि नलाने, गाडी जाने कि नजाने भन्ने, किनभने गाडीको टायर दुलो परिसक्यो भन्ने छ एकापट्टिको, एकापट्टि राम्रो छ। ल फाइनल्ली हामी यता जाँदैछौँ। अब चाहिँ हाम्रो यात्रा, गाडी चाहिँ यहीँ रहन्छ, अब पदयात्रा सुरु हुन्छ गाइज है अलिकति। त्यसपछि अर्को छपाङ्ग्रे गाडीमा जान्छौँ हामी, ट्र्याक्टरमा। हाम्रो यात्रा चाहिँ तिप्तलासम्म हो, ओलाङचुङ गोला हुँदै सिमजेम्बा ताल पनि हो। यता हाम्रो गुरुआमा यहाँ हुनुहुन्छ, उहाँले भारी तारी मिलाउँदै हुनुहुन्छ।
फुल बन्द रहेछ, झर्छ होला।
यता सिस्टरहरू, अध्यक्षज्यूहरू। र हामी लागिहालौँ। कमरेडहरू धेरै अलमल गर्नु हुँदैन। लोकल टुरिस्ट हामी, पहिला टुरिस्टहरू त कहिलेकाहीँ आउँछ, यता लोकल टुरिस्टहरू हात हल्लाउँदै हुनुहुन्छ। यस्तो राम्रो माथिको भ्यू चाहिँ आउँछ। आमामामा,
माथि हेर्नु न माया दिदी कति राम्रो।
यस्तो पहरा छ, पहराको भित्रभित्रबाट छिरेर गइँदैछ। यो पारी चाहिँ नै होइन। अब ऊ माथि हाम्रो छ चक्के गाडी छ। छ चक्के भनेपछि बुझ्नुभयो होला ट्र्याक्टर हो। यहाँदेखि उँभो चाहिँ ट्र्याक्टर मात्रै हो गाइस होइन। यो तमर खोला रेडबुल बोकेको छु। हजुर, फुल पनि कोल्टे रहेछ नि त यताको त, जोखिम रहेछ यार। हट। Oh my God. भइदैछ साथी हो, आउनु होला ओलाङचुङ गोला, तिप्तला जानुपर्छ चाइना बोर्डर छेउमा मित्र राष्ट्र चिनलाई सलाम ठोक्न। अनि सिमजेम्बा ताल घुम्नुपर्छ, त्यहाँको पर्यटकीय र एकदमै रमणीय मनमोहक दृश्य हेर्नुपर्छ र रमाउनुपर्छ साथी हो। ओ ल ल, अब खोला तरौँ, फुल असाध्यै जोखिम। छड्के छड्के पारामा म कुद्दैछु। हेलो तमर खोला के छ होला। फाइनल्ली गाइस खोला तर्न सफल भइएको छ। अब चाहिँ नि लागिँदैछ, बल्ल बल्ल तमर खोला तरियो, अब लाग्यो है त ओलाङचुङ गोलातर्फ। फाइनल्ली गाइस छचकेको चाहिँ पुच्छर चुडाइएको रहेछ। पुच्छर के भएर चुड्यो हो, यसको लेणे भएको रहेछ त। अब यहाँभित्र कति जनता आउँछ होला त, 9 जना छौँ खै त। ल है, यहाँभित्र जाने हो।
होइन, माथि राख्नु जोडिदिनु पऱ्यो क्या।
अब छचकेको टाउकोमा चढेर जाँदैछौँ। यतिजना अटिन्छ अटिँदैन थाहा छैन। 9 10 11 12 जना।
तर फेरि हामीको सङ्ख्या पनि अलिक कम नलाग्ने सङ्ख्या आएछ।
ओहो, यात्रा सुरु भयो गाइस।
2 4 6 8 9 जना आएछ। 9 भन्ने शब्द सबभन्दा खतम शब्द हो
हाम्रो स्कर्पियो हो यो आजको ओलाङचुङ पुग्ने।
हाम्रो चाहिँ, सबभन्दा नराम्रो।
9 हो,
अब कि 10 हुनु पऱ्यो कि एकजना लगाउनु जानु पऱ्यो कि माथि एकजना राख्नै पर्ने भयो, के गर्ने हो?
एकजना लिएर आउने हो।
अध्यक्षज्यू यता भित्र माथि चढिसक्नु भएको छ, झोला मिलाउँदै हुनुहुन्छ।
9 चाहिँ हाम्रो भाषाबाट सबभन्दा अशुभ शब्द
हाम्रो भाषामा होइन, हाम्रो संस्कारमा।
संस्कारमा।
अच्छा, यहाँ कथा परम्परागत कथा आइरहेछ, संस्कृति र संस्कारका कुरा।
अध्यक्षज्यू चढ्नुभयो हुटतिर, झोला डम्पिङ। यता बनेटतिर चढ्नुपर्ने पनि हुन्छ कोही कोही। यात्रा चाहिँ ओलाङचुङ गोला हुँदै तिप्ताला सिमजिममा ताल पनि भ्रमण गर्ने हाम्रो लक्ष्य छ। अब धेरै लामो समयको प्रतीक्षापछि सपना पुरा हुँदैछ तिप्ताला पुग्ने, होइन? अब यहाँ हुँदैछ हाम्रो पोक्से भयो। अब सबै पोक्से भएपछि यो लोकसे गर्छ, यो लोकमा गर्छ। अब फाइनली यात्रा सुरु हुन लाग्यो। अब यात्रा चाहिँ एकदमै यसरी जानुपर्छ। सुरु भइसक्यो, लोड छ पोक्का। यहाँ एउटा कादोरीको पुल रहेछ, त्यो पहिलाको पदयात्रा त्यतिखेर यो मोटर बाटो नआउँदाखेरि हिँड्ने बाटो त्यहाँ रहेछ। बाटोभन्दा माथि माथिबाट रोड चाहिँ रोड रहेछ। असाध्यै अप्ठ्यारो अक्कलको बाटोहरूबाट भएर हिँड्दैछन् त्यतिखेरका पुर्खाहरू। अब अहिले निकै सुगम भयो, मोटर बाटो गयो। यही मोटरमा चढेर जाँदैछौँ। छचके तर पुच्छर चुडिएको छ आज, यसको छैन पुच्छर। टाउकोमा अब हामी अटी न अटी बसेका छौँ, खातिएर जाँदैछौँ गाइस है। भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ हानौँ। ओलाङचुङ गोला गइँदैछ यात्रा तिप्तला र सिमजिम्मा तालसम्म हो। फाइनली यहाँ चौरी भेटाइसकिएको छ। अब लगभग लाग्छ ओलाङचुङ गोला नजिकै छ। हामी निरन्तर यात्रामा छौँ गाइस, यस्तो तरिकाले गरौँ हौ। ल हेर्नुहोस्, बल्लै बल्ल खोला पहिला माथि कुथे चाहिँ क्या हो है, तमर खोला त तल छ। अहिले तेल हाल्न लागि छ, यता
रङदिनमा बस्ने जाँदैन के छ?
खोल्दैछ।
रङदिन बस्ने जाति।
अनि यता हो के छ गाई छैन, पुग्न लाग्यो फाइनली है। यस्तो पहाडहरू छ आम्मामामा। ल है चौरीगोठतिर आइपुग्यो। यहाँ चौरीगोठ टक्कै हाम्रो अध्यक्षज्यूहरू अघि नै आएर कोही तेर्सो बस्नु भएको छ। यता ल हामी आइपुग्यौँ भनेको यतातिर लगिँदैछ हामीलाई। ओलाङचुङ गोला अझै माथि रहेछ। आम्मामा कता हो कता यार, ल हामी त चाहिँ नै जाने हो होइन। पानी आउँछ कि भन्ने डर भइसक्यो। यहाँ छुर्पी खान पाइन्छ? ल आज तालो तातो छुर्पी दिनुहुन्छ भने मात्रै ओर्लिन्छु। चौरीको बाछा अनि चौरी यता छ। अध्यक्षज्यू तल सुत्नु भएको छ ढुङ्गामाथि।
बस्नु म्याडमै मान्छेसँग कुकुर आउँछ क्या।
अनि आज हामीलाई यता हाम्रो वडाध्यक्षज्यूले चौरीको दुध खुवाउन लाग्नु भएको छ। हामी यता आइसक्यौँ। यहाँ सुकुटी सेकुवा सबै सबै पाइन्छ।
सेकुवा त होइन,
हामी अर्ग्यानिक सेकुवा कर्नरतिर आइसकेका छौँ।
यहाँ मासु त पोल्नु हुँदैन।
हो किन पो?
यहाँ त देउता रिसाउँछ नि फेरि।
अनि यो रास्ता पनि रिसाइहाल्छ,
होइन, यो त पोलेको होइन, सुकाएको।
सुकाएको मात्रै हो। ऊ माथि छुर्पी छ होइन। यो टोलुङ है, यसलाई टोलुङ भन्छ कि के?
यसलाई टोक्तोङ भन्छ, टोक्तोङ।
टोक्टोङ।
दुध पार्ने ठाउँ हो क्या त्यो।
अह
ए कस्तो है?
यहाँ
अब हामी 2 घन्टा पुग्छौँ त।
औ चिया, चिया भन्दा ओलन हो यो, चौरीको ओलन मिसाइएको चिया,
यो एकदमै हो अर्ग्यानिक चौरीको दुधबाट बनेको एकदमै स्पेसल दुध चिया,
अर्ग्यानिक ओलन।
के हो त्यो? दुध चिया।
स्वादिष्ट असाध्यै।
सबै बस्नु है अटेर मिलेर। ए हे ठेलम ठेल नगरौँ,
नानीहरू
ठेलम ठेल नगरौँ, मिलेर बसौँ।
मलाई अलिक घटाएर दिनु न त, थोरै खान्छु।
लु बहिनी आउनु है चिया खानु।
टाउकेले खाएपछि अलि मुनि टाउकेले पनि खाएको यहाँ।
अध्यक्षलाई चाहिँ थालमा परेको छ।
सुरुमा टाउकेले खायो, अर्को सानो टाउकेले खायो।
अहिले हाम्रो पालिका अध्यक्ष र वडा अध्यक्षले चाहिँ
लु है थाल,
सर्वहारा हो यस्तो जनता सेवा गर्ने, पानी पर्ला जस्तो छ। लु साथी हो,
लु है लु ल्याउँ है।
ला पानी पर्न थाल्यो।
थालमा चौरीको एकदमै अर्ग्यानिक दुध।
दुध खाने, मजाले चिया खाने।
अब चिया खाइयो चौरीको दुध। अब हामी यात्रा गर्दैछौँ। म चाहिँ अगाडि बनेटमा छु अनि पानी पर्न लाग्यो। मलाई चाहिँ सुत्तो पारिएको अवस्थामा छ, असाध्यै हिरो देखिएको होला होइन। अरे चढ्दै हुनुहुन्छ पछाडि। म चाहिँ यो होलियामा यात्रा गर्दैछु। आज चाहिँ बडो ऐतिहासिक र रमाइलो यात्रा हो मेरो, यो अविस्मरणीय हुनेवाला छ। ल उहाँहरू चाहिँ नि राइडमा गएर आउनु भएको छ, बाइकमै तिप्ताला पुग्नुभयो, ओलाङचुङ पुगेर आउनुभयो सरहरू।
एउटा भाइ फोटो खिच्नु।
ल हुन्छ, ल यस्तो छ यात्रा होइन, सबै हिँड्दैछ होइन।
बाटोमा हामी
विदेशी ब्रदरहरूको यहाँ चाहिँ बाइक अलिकति बिग्रियो कि के भयो समस्या, सो उहाँहरूले बनाउँदै पनि हुनुहुन्छ होइन, टुल बक्सहरू खोलेर। ए पुरै जाम भएको रहेछ, चेनै खुस्किएछ होइन। उहाँलाई चाहिँ बडो समस्या भयो, तर पनि एकदमै जोखिमपूर्ण यात्रा गर्नुभएको छ।
यो बाइकमा चाहिँ उहाँहरू पहिलोचोटि हो तितला पुगेर आउनुभएको, इतिहासै ब्रेक भएको छ। फाइनल्ली हामी जोङहिम भन्ने ठाउँमा आइपुग्यौँ छौँ। यात्रा त बडो रमाइलो ऐतिहासिक भइरहेको छ। यो तमर खोला हो, हाम्रो स्कर्पियो माथि रोक्यौँ हामीले। अब हामी एकछिन पैदल हिँड्छौँ, गाडी त्यहाँबाट खोलाबाट तर्छ, हामी पुलबाट तरौँ। अगाडि हाम्रो मिङमा डन्डु सर हुनुहुन्छ, हामी उहाँको पुच्छर यतातिर लाग्दैछौँ। सुइसुइलाई खेल्दै हिँड्ने हो, रमाइलो यात्रा। कादुरीले बनाएको रहेछ। सो यतातिर गइँदैछ। अब यहाँ त हाम्रो त मुड भेट पो भयो त यसरी। अचानक फुल हल्लाउने कार्यक्रम हुँदैछ यहाँ। यो बालापन कहिले काहीँ निस्किन्छ यो बेलामा आइपुगेपछि। तम्मर खोला हो, पानी हल्का पर्न लागिरहेछ। सो मैले चाहिँ रेनकोट, अर्ग्यानिक रेनकोट ओढिरहेको छु गएछ होइन। ओहो रमाइलो ल Phoktanglung, we are big place Phoktanglung. खतरा छ जिन्दगीलाई, कहिलेकाहीँ रमाइलो हो होइन। सो यतातिर है त हामी जाँदैछौँ ओलाङचुङ गोला। आजको यात्रा त्यहाँसम्म हुन्छ। अनि नेक्स्ट फेरि हामी तिप्तला अनि सिङजिममा घुम्छौँ। अनि रिटर्न ब्याक हामी फोक्ताङलुङ हाम्रो आफ्नो कार्यक्षेत्र अथवा हाम्रो गाउँघरतिर आउँछ। तमर खोला है अब तरिँदैछ, हेरौँ यहाँ कतिको अब उफार छ होइन। सो गइँदैछ यस्तो अवस्थामा। आओ खोला कसरी तर्ने होला प्रभु, बिस्तारै। अब म यहाँ आइसक्यो खोला, खोला तरौँ। अब हाम्रो स्कर्पियो तर्न सफल भइसकेको छ खोला गाइज होइन, सकुशल तरिएको छ, खुट्टा भिजेन होइन। सो दामी भयो, जाँदैछौँ। डन्डु सर ऊ माथि हुनुहुन्छ, यस्तो खतरा छ उँधो होइन, आम्मामामामा डरलाग्दो एकदम हो। ल फाइनली गाइज तमर खोला चाहिँ झाँगाबाट झरेको छ है। यता माथि अक्करको भिर चाहिँ बाटो my गास एकदमै डेन्जर होइन, प्लेस खतरा दामी सिन आइरहेछ होला। पानी परिरहेछ, क्यामेरा पुस्न भ्याइएको छैन, म यस्तो अवस्थामा छु। हेर्नु पानी नै पानी भइएको छ। यता डन्डु सर अनि हाम्रो स्कर्पियोभरि जनता हुनुहुन्छ। अनि म चाहिँ यता हाम्रो तमर खोला ऐतिहासिक मनमोहक सुन्दर दृश्य, पानीले डिस्टर्ब गर्यो लगायत। ल फाइनल्ली अब ओलाङचुङ गोला हामी पुग्नै लाग्यौँ। तमर सुसाउँदै बग्दैछ एकदमै अक्करको भिरबाट, अनि सुन्दर पहाड, झरना, खोला, अनि यसरी नै होइन हरियाली वन जङ्गलको मनमोहक सुन्दर दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ओलाङचुङ गोला पुग्नै लाग्यौँ, ऊ त्यहाँ माथि देखिसक्यो अलिकति होइन। सो जाँदैछौँ, पछाडि गीत गाइरहेको छ। अरू तरेर नाना तमोर तरेर आयौँ हामी वीरताको कथा कोरेर। ओलोलोलोलोलो आउनेवाला हाम्रो संसद तथा मन्त्री, अनि म चाहिँ उहाँको पिए। ओलेले ओलाङचुङ गोला पुग्ने बेलामा चाहिँ नै अब यो खालको होइन अक्करको एकदमै डरलाग्दो पहिरो माथिबाट चिप्लेर आउँदो रहेछ होइन। तमर खोला त एकदमै सुस्तरी सुसाउँदै बगिरहेको छ, कल कल आवाजका साथमा भने मनमोहक एकदमै सल्लाहहरूको यो पारिपट्टि होइन दृश्य अब नजिकै छैन, अब गइँदैछ हेर्नुहोस्। अब यो ज्यानले धेरै वर्ष पछाडि यो माटोलाई चुम्ने अनि टेक्ने मौका पाएकोमा म त अत्यन्तै हर्षित र खुसी छु। ल ओलाङचुङ गोला फाइनल्ली हामी पुगिसक्यौँ। एउटा पारिपट्टि जाने बाटो छ, कहाँ जाने हो थाहा छैन, तर आइपुगिसक्यौँ। यहाँ फोटो खिच्ने कुरो भइरहेको छ। तमर खोला अहिले चाहिँ अलिकति धमिलो भयो, कहाँ न के भएर रिसायो साथीमाथि होइन। सो गाइस फाइनल्ली हामी ओलाङचुङ गोला टेकिसकेको छ यो खुरले। अब ओलाङचुङ गोलाको परिसर मतलब यो ठाउँमा आएर चाहिँ नि दुई शब्द तपाईँहरूलाई भन्नुपर्दाखेरि असाध्यै रमणीय मनोमोहक सुन्दर ठाउँ। ओहो गजबले आइपुग्यो, सुनिएको थियो धेरै पहिले, आज आइपुगिएको छ। र हाम्रो बिएनडब्लु खाली भइसकेको छ। यसलाई स्कर्पियोबाट मैले चाहिँ बडा गरिदिएको, यहाँसम्म ल्याइदिएकोमा बिएनडब्लु आज। अब हामी मासतिर उक्लिन्छौँ है त।
यस्तो म अस्ति
ओलाङचुङ गोलामा हाम्रो वडा अध्यक्षज्यूले हामीलाई स्वागत जनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आज चाहिँ नि फाइनल्ली म चाहिँ पहिलोचोटि ओलाङचुङ गोला टेक्दैछु, हर्षित छु, खुसी पनि छु। यहाँको सुन्दरताले चाहिँ खुबै लोभ्याएको छ। यतै पो बसौँ कि जस्तो होइन, अलिक सजिलो बाटो हिँड्नुपर्ने हुन्छ। लु यो मन फुलेन, लु लु दुई शब्द फुर्दैछ है हामी सबैको। अब चाहिँ तागत र बल दुइटै मिलेको छ, किनभने आजको गन्तव्य हाम्रो अब पुग्नै लाग्यौँ हामी। देखि छेलिङ गुम्बा पनि देखिन लाग्यो र ओलाङचुङ गोलाको बस्ती झुरुप्प बसेको, ऊतिर लाली गुराँस फुलिरहेको, उधोतिर तमोर खोला सुसाउँदै बगिरहेको, मनोमोहक सुन्दरताले निकै सजिएको ओलाङचुङ गोला पुग्नै पो लाग्यो।
म ट्र्याक्टरमा जाँदै थिएँ, गोला भर्खर पुगेँ।
चिप्लिनुहुन्छ है बिस्तारै म्याडम, बिस्तारै।
किन हुन्छ होइन, ज्यानलाई अगाडिपट्टि।
हो हो असाध्यै केयरफुल। ए लु चिप्लिनु नपाइछ तपाईँ त, अनि ओह्रालो। लु बहुत बहुत केयरफुल।
भोलिको दिनमा अझ यो बाटो सुधार हुनमा एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भनेर चाइना सरकारसँग पनि कोअर्डिनेसन गरेर, किनकि हाम्रो बाटो बनेर मात्र हुँदैन, यदि चाइनाले बोर्डर खोलेन भने त्यो बाटोको औचित्य हुँदैन भनेर दुईतर्फी एकदम पारस्परिक सम्बन्ध गाँसिनुपर्छ भनेर तपाईँहरू पनि माथि गएर एउटा सम्भव निम्ति पनि प्रगाढ होस् भनेर। अनि ओलाङचुङ गोलादेखि नै नेपाली सवारी साधनले अब तितलासम्म 24 किलोमिटर भोलि हामी सवारी साधनै प्रयोग गरेर हामी तितला जाँदैछौँ।
हेलो हेलो,
अनि फाइनल्ली ओलाङचुङ गोला आउँदा कस्तो लागिरहेछ गुरुमा?
एकदम भन्नै सक्दिनँ कति एक्साइटेड, कति खुसी, कति रमाइलो है।
एक्साइटेड? ल पहिलोचोटि म पनि, उहाँ पनि पहिलोचोटि, धेरैजना पहिलोचोटि हुनुहुन्छ, कतिजना धेरैचोटि हुनुहुन्छ।
पहिलोचोटि जिन्दगीमा पहिलोचोटि लाइफमा यस्तो ठाउँहरू घुम्नु पाइँदो रहेछ।
ल ओलाङचुङ गोलाको सुन्दर बस्तीमा आइयो, असाध्यै सुन्दर झन्डाहरू फरफर फरफर फरफराइरहेको छ प्रत्येक घरको धुरीमा।
आकाश
नत्र हेर्नुहोस्, देखि छोइलिङ गुम्बाको गीत खुबै सुनेको, आज प्रत्यक्ष आएर यसो हेर्ने मौका पनि मिल्दैछ राईकेटालाई होइन। हामी अगाडि बढिरहेका छौँ, अलिकति ठेलामठेल नगरी यहाँ मिलेर हिँड्नुपर्ने हुन्छ।
झोला बोकेर होइन, हेर्ने त्यो कानमा चाहिँ किन लाउनु पर्छ होला नि त्यस्तो?
फाइनल्ली ओलाङचुङ गोला यस्तो छ।
हेर्नु न कानमा छेडेको बिचराहरू।
त्यो नक्कल पारिदिएको सुन्दर सुन्दरी बनाएको हो याकलाई, प्रसङ्ग याकलाई। ल त गाइज, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरौँ। यसो डिबी भ्लगलाई सब्सक्राइब पनि हानौँ। ऊ यहाँ रहेछ हाम्रो आजको होटल बसोबास, यतै हो हामी। ल आज हामी यता बास बस्छौँ ओलाङचुङ गोलामा। सुनेको थियौँ, अब आइपुग्यौँ, खुसी लाग्यो। यहाँको घर, यहाँको परिवेश अलिक अनौठो रहेछ, असाध्यै राम्रो, स्वच्छ सफा रहेछ। अब यो होटल उहाँहरूले हामीलाई तातो पानीले स्वागत गर्नुभएछ।
कता जानुभयो अरू टोली?
असाध्यै सुन्दर हुँदो रहेछ भित्र। ओलाङचुङ गोलामा चाहिँ पहिलोचोटि आएर ओलाङचुङको तातो पानी खाँदैछु, हाम्रो आन्टीले दिनुभएको छ। Thank you Olangchung, thank you Phoktanglung. Oh my god, निकै एक्साइटेड छ राई केटा। म पनि पहिलोचोटि हुनुहुन्छ, म पनि पहिलोचोटि पानी पिउँ। सुन्दर मिठो पानी हो यो त, यहाँको अर्ग्यानिक हो, यसलाई मिठो मान्नुपर्छ। यस्तै भिडियो लिएर आउँछौँ, प्रतीक्षा गर्दै गर्नुहोला। भोलि हाम्रो चाइना बोर्डरसम्मको यात्रा हुनेछ। आजको लागि बिदा लिनु पर्ला, फेरि भेटौँला, बाई।